सामाजिक न्याय, दिगो शान्ति, विकास, सुशासन र समृद्धि सरकारका मुख्य प्राथमिकता हुन्। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको लागि शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा आमूल परिवर्तन अपरिहार्य छ। अन्धविश्वास र कुरीतिले ग्रस्त नेपाली समाजलाई बदल्न विज्ञानलाई जीवन पद्धति र प्रविधिलाई सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको मूल मेरुदण्ड बनाइनेछ। यसका लागि शिक्षामा गुणस्तर, पहुँच, समता, समावेशिता, सान्दर्भिकता, उत्पादनशीलता र उत्थानशीलता सुनिश्चित गर्न कानुनी, संरचनागत र संस्थागत रूपान्तरण जरुरी छ। वर्तमानको धरातल र भविष्यका अपेक्षालाई ध्यानमा राखी यो मार्गचित्र तयार गरिएको छ। सामूहिकता र वैयक्तिक स्वतन्त्रतालाई सँगसँगै मिलान गर्दै देशभक्तिलाई प्रवर्धन गर्ने मूल्यमा आधारित शिक्षा प्रणालीको विकास गरिनेछ। संविधानमा व्यवस्था भए बमोजिम स्कुल शिक्षा 1 देखि 12 कक्षासम्म अनिवार्य तथा क्रमशः निशुल्क बनाउँदै लगिनेछ भने उच्च शिक्षालाई अनुसन्धानात्मक तथा नवप्रवर्तनात्मक बनाउन प्रयत्न गरिनेछ। मुलुकको समष्टिगत अर्थतन्त्रका अवयवहरूको क्रमबद्धता र आवश्यकतालाई ध्यान दिएर मुलुकको समग्र अर्थतन्त्रको समृद्धिका लागि आवश्यक पर्ने बौद्धिक, प्राविधिक तथा सामाजिक सबै खाले श्रम शक्तिको विकासमा अधिकतम ध्यान पुर्याइनेछ। विज्ञान र प्रविधिलाई नेपाली जीवन पद्धतिसँग जोड्न खोज, अनुसन्धान, आविष्कार र विकासमा जोड दिइनेछ। आम नेपाली बालबालिकाका लागि सबै स्तरको शिक्षा प्राप्तिको अवसरमा समानता स्थापित गर्ने नीति व्यवस्थित गरिँदै लगिनेछ। हरेक प्रदेशमा एक एकवटा आवासीय मातृभाषी विद्यालय स्थापना गर्नुको साथै विद्यार्थीको रुचि, क्षमता र बौद्धलाई सम्बोधन गर्न कला, खेलकुद लगायतका विशिष्टीकृत विद्यालय स्थापना र सञ्चालन गर्ने नीति लिइनेछ। संरचनागत तथा साङ्गठनिक सुधार, विश्वव्यापी मान्यता अनुरूपको शिक्षा, युनिभर्सल एजुकेसन, राष्ट्रिय आवश्यकता अनुसारको शिक्षा तथा प्रादेशिक तथा स्थानीय पहिचानमा आधारित स्थानीय आवश्यकताको शिक्षालाई अनिवार्य, ऐच्छिक र सम्वर्धनकारी बनाउन निर्माण गरिने पाठ्यक्रम विकासका लागि आवश्यक पर्ने कानुन निर्माण गर्न सङ्घ, प्रदेश र आवश्यकता अनुसार स्थानीय तहबीच सहमति खोजिनेछ। संविधानको सङ्घीय मर्म बमोजिम शिक्षा मन्त्रालयको संस्थागत र साङ्गठनिक दुवै हिसाबले पुनर्संरचना गरिनेछ।